गुड मर्निङ, नमस्ते चिजु छाजारो सबैजनालाई। आजको भ्लगमा हामी चाहिँ धान मार्दैछौँ, त्यसको भिडियो ल्याउने जमर्को राख्दछु सबैजनालाई। एम गुरुङ युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत छ। आजको नयाँ भ्लग भनेको गाउँमा यसरी माडिने भ्लग चाहिँ लिएर आउने जमर्को राख्दछु। यहाँ अगाडि आउने साथीहरूले यसरी बनाउँदैछ। आज दिनभरिको काम चाहिँ हाम्रो यो 8 मोरी हुन्छ कि 10 मोरी हुन्छ, यो कुनियो फोरेर माट्ने काम हुन्छ। पुरा खुडाले अर्ग्यानिक स्टाइलको अझ भ्लग हुनेछ। सबैजनालाई welcome छ। यहाँ ठ्याक्कै हाम्रो नजिकै छ भुजुङको कायो झरना। यहाँ चाहिँ कायो झरना यस्तो मजाले झरेको छ, सँगै रहेको छ। यहाँ हनी हन्टिङ साइट पनि रहेको छ। ल सबैजनालाई आज दिनभरिको भ्लग चाहिँ आउनेछ, त्यसको लागि प्रतीक्षा गर्नुहोला। एम गुरुङ युट्युब च्यानलमा तपाईँहरू जोडिनु होला नयाँ नयाँ साथीहरू। हेलो सबैजनालाई। यहाँ तल चाहिँ हाम्रो भुजुङ छ, हाम्रो मामा फौदी गुरुङको यहाँ हुँदैछ फेरि केटाहरूले यहाँ यस्तो छ ल है साथीहरू। अब हाम्रो यहाँ फेरि हुँदैछ, केटाहरू आउने काम क्रम हुँदैछ। झारेको धानलाई बाहिर नओछिटियोस् भनेर हामीले यहाँ तिरपाल बिछाउँछौँ। तिरपाल बिछाएर त्यसपछि मान्द्रो लगाएर घाम चाहिँ भर्खर झुल्किँदैछ। खाना चाहिँ 5 बजे खाएर आएको हामी। ल यति ठुलो चाहिँ। अब चाहिँ हाम्रो चलन के छ भने टिमुरले छर्काएर अनि बल्ल कुनियो फोर्ने चलन छ। यो हो हाम्रो त्यहाँ टिमुरले प्रोमो चाहिँ र सोमा भन्छ हामीले चाहिँ हाम्रो भाषामा। ल अब आजको खलनायकहरू उहाँहरू नै हुन्। दिनभरि उहाँहरूसँग यहाँ धान मार्ने काम हुँदैछ। ल हाम्रो सुरु भइसक्यो। यहाँ एकजनाले माथिबाट दिने अनि अरू साथीहरूले यसरी खुट्टाले मजाले मार्नेलाई साथीहरू welcome छ। ल आजको भ्लग चाहिँ सुरु भयो। भ्लग सँगसँगै काम पनि सुरु भयो है। ल यहाँ हेर्नुहोस्, यस्तो खुट्टाले खुट्टाको छाला जाओस् बरु धान चाहिँ बाहिर जानु भएन होइन केटा हो। हिरो मेरो भान्जा हिरो। यसरी खुट्टाले माडिन्छ। दिनभरि काम चाहिँ खुट्टाले माडेर धान झार्ने हो, यस्तो गरिन्छ हामी। ल हाम्रो उता दाइले चाहिँ माथिबाट दिने एकजना दाइले चट्ट छाएर चाहिँ नजिकमा सबैजना आइसक्नुभयो। यसरी हामी आज 8जनाको टोली यहाँ भुजुङ 3 हाम्रो दुर्गा दाईको धान मार्नको लागि हामी सबैजना आइपुग्यौँ। ल यसरी चाहिँ गरिन्छ है साथीहरू। हाम्रो गाउँतिर पुरा खुट्टाले यसरी छालै जाने गरी यसरी गरिन्छ काम चाहिँ। केटाहरू एकदम दामी छ है कालु, दामी छ होइन? पुरा गर्लफ्रेन्डको चाहिँ कुरा गर्दै काम गर्दा यस्तो आनन्द आउँछ। यहाँ चाहिँ केटाहरू बिहा भएको छैनन्, पुरा दिनभरि गर्लफ्रेन्डको कुराहरू हुन्छ। गर्लफ्रेन्डहरू जता गए पनि पुरा सम्झिन्छ लड्की केटाहरू।
अब गर्लफ्रेन्डहरू कोही पोखरा छ, कोही काठमाडौँ छ, तर के हाम्रो बोयफ्रेन्डहरू चाहिँ यता पुरा काममा बिजी। ल है छवि, गर्लफ्रेन्डलाई के छ दुई शब्द?
केही छैन आज त।
प्यारी चाहिँ जता भए पनि अहिले सम्झिन्छ होइन। रमाइलो छ पुरा आफ्नो गर्लफ्रेन्डहरू काम रमाइलो छ, गाउँघरको काम गराई बसाई।
न।
यसरी चाहिँ सामानहरू दिनुपर्ने लिनुपर्ने चाहिँ हामीले यो माडी भ्यासी मात्र माथिबाट यसरी तलबाट दिने गर्छ। यसको पनि एउटा नियम छ। यो जुन टेका छ, टेका माथिबाट चाहिँ दिने लिने गर्नु मिल्दैन। त्यसकारण हामीले यो धान मार्दाखेरि कुनै पनि चिज चाहिँ तलबाट यसरी दिने लिने गरिन्छ। ल यसरी तिर्खा पनि मजाले लागेछ। बिहान 5 बजे खाना खाएर आएको। यति भयो, अब कति हुन्छ दिनभरि हेरौँ। अनि त्यसपछि पराल टोवा हालेर घर जाने। यति मारिसकेपछि यता चाहिँ निफान्दैछ। आज दिनभरि हावा चलेछैन, दिन चाहिँ यस्तो बादल खुसु लाएर खत्तम भयो। यहाँ हुँदैछ या फेरि ल पराल पनि यति भयो, हावा चलेछैन आज। ल यति बाँकी छ। अब धान माडेर सकियो। अब यसलाई हावा चलेछैन, बत्ताएर बोकेर लाने। र हाम्रो यहाँ चलन चाहिँ यो माडिसकेपछि जुन टेकामा यो यसरी पुस्ने चलन छ। ल यसरी माडिसकेछ। ल यो घरको चाहिँ हाम्रो यो अन्तिम दिन, कालुको अन्तिम दिन। नानी बेची पा डरामै छिलपुरी कालु वा। पहिले धान यस्तो राम्रो भएछ। धान हेर्नु त आम्मामा सकेछ। तलको टोली पनि खाजा 12 बजेको सुरु भएछ। ल अब चाहिँ हामी चिया सिया खाएर पराल टाउ हाल्ने। बिहान 6 बजेदेखि मार्न सुरु भएको 10 बजे 11 बज्यो। हाम्रो काम चाहिँ लगभग 4 घन्टामा मारिसक्यो। अब चिया खाएर पराल हाल्ने, त्यसपछि घरतिर बोकेर जाने। यो चाहिँ हाम्रो लोकल जुस खोइपा।
你看难哟。所以你这里过来到卡用了，那这都马上就要回去。那，加什么时候啊？我阿他是别的，那加。
काम भ्याएपछि हामी पराल भारै हालेर पराल टुक्को हाल्ने। यहाँ चाहिँ कसिँदैछ केटाहरू चाहिँ। ल यति छ भारी चाहिँ पराल हाल्ने। अब त्यसपछि टाउमा राखेर घरतिर जाने। यसरी परालको भारी चाहिँ मजाले कसिन्छ। गाउँमा लानलाई चाहिँ परालको भारी हाल्दैछ साथीहरू कोही।
उता फेरि घरबेटीले खाजा पकाउँदैछ। खाजा खाएर घरतिर जाने। यता साथीहरू फेरि पराल टाउको लागि तयार गरिँदैछ। चाट लस्सी, लोकल लस्सी पनि खाने अनि पराल टाउको हाल्ने। ढुङ्गै ढुङ्गाको खेत तलियो। यो तलियो नामाकरण चाहिँ यो ढुङ्गै ढुङ्गाबाट बनेको खेत भएको हुनाले जमानादेखि बाजेहरूले डल्यु डल्यु भन्दा भन्दै तलियो भन्न थालेको हो। यो अपभ्रंश भएर डल्यु डल्यु भन्दा भन्दै तलियो भएको भनाइ रहेको छ। दिन चाहिँ आज कुहिरो पुरा कुहिरो लाएर यहाँबाट उकालो कसिएर जानुपर्छ गाउँ। पराल टाउको हाल्ने भनेको बिचमा गाड्ने जुन लामो घार मियारेमा यसरी तिनचोटि थैलोमा हालेर जुन थाप्ने मान्छे चाहिँ टोपी लगाउनु हुन्न, यसरी भरिन्छ। र यो थाप्दाखेरि तिनचोटि जुन तिनचोटि हालेपछि बल्ल चल्न र उभिन पाउँछ, नत्र भने उभिन पाउँदैन। दौरे सोया चोन्समी तुरी लाग्यो। ल तिनवटा पैसा बल्ल यसरी उभिन्छ। चाहिँ हाम्रो भोजुङतिर एकदम मिठो टेस्टी धान, पहेँले धान। यो खाँदा चाहिँ एकदमै टेस्टी, बोक्दा पनि एकदम गरुङ्गो। अल्लोबाट बुनेको थैलोमा हाल्दै बोकेर लाने।
ए
धान हेर्नु त, धान आमामा पहेँले धान।
के डर यार।
यता महिला कालुले फेरि धान निफान्दैछ, यता हाल्दैछ फेरि साथीहरूले मुरीमा। पराल टुक्का हाल्न नै सकियो। ल गाह्रो भयो, गाह्रो भयो फाल्नलाई। सकिएपछि हामी बाहिर बोकेर गाउँतिर हिँडे। आउँदैछ सबैजना आफ्नो बारी बोकेर।
आउँदा आउँदै मह यी हाम्रो परहोसमा हाम्रो दाइको चाहिँ मह यी बाब्रे लोकलमा खाने भई आउनुहोस् है। हेर्नु त आमामा कस्तो म आमामा खुदु खाने भैया खाना आउनुहोस्, अर्ग्यानिक मह। ए मैले चाहिँ खाएँ। यस्तो छ अर्ग्यानिक घर, यो अर्ग्यानिक घरबाट निकालेको मह चट्ट धान मार्ने आउँदा बाटोमा काटे रहेछ दाइले चाहिँ। ल उकालो चढेर आयौँ। यो उकालो चाहिँ त्यहाँ खुदु खाएर आएपछि यस्तो बलायो चाहिँ यहाँ आइपुग्यौँ सबै साथीहरू। निछो टन्न बोकेर यस्तो छ रमाइलो। चट्ट दाइको चाहिँ मह खाएर आउँदाखेरि त उकालो चढे जस्तै आएन, एकदम अर्ग्यानिक मह खाइदिएको। केमा छ लामी उहाँहरू चाहिँ बिचरा खाना पाएन, म चाहिँ मस्ती खायो। थकाइसँगै विश्राम विश्राम गर्दै आउँदाको आनन्द छुट्टै छ। अब चाहिँ गाउँ आइपुग्नु लाग्यो। गाउँ चाहिँ यही हो, यहीँभन्दा थोरै मात्र तल हाम्रो मैथोबा। ल यसरी मजाले बोकेर घरमा गएर टक्क तिन पानी खाने। बलियो केटाहरू यसरी मजाले बोक्छ ठाडो उकालो। पोहोर साल रोपवे बिग्रेको थिएन, यस साल चाहिँ रोपवे बिग्रेर सबजना चाहिँ यसरी बोकेर आउनुपर्ने भयो। आफूले सकेको जति बोक्ने आउने। ल यसरी टन्न बोकेर मुरी पुरा अल्लोको थैलोबाट बनेको उमा हर्दलाई मामा अति बलयान्ने खसु ठाउँ लबारे भुजुङ गाउँको धान प्रत्येक दिन यसरी धानहरू भित्रिन्छ। यो सबै पहिले धान यति मेहनती छ यहाँको केटाहरू।
सर।
हेलो थोखाइ याचिबा
आऊ आऊ
बेलबाजार थाइको चिर नाचर गिर
रो दे टराबे उम्या।
आइमेले चाहिँ फेरि यसरी मान्द्राहरू यसरी बोकेर आउँछ। सार्दलाई वा लले तबा ल आइमेले यसरी यो बोकेर सरसामानहरू यसरी ल्याउँछ। धान चाहिँ यसरी प्रत्येक दिन गाउँमा भित्रिन्छ। एकदमै मेहनती केटाहरू भुजुङको। बिहान 5 बजे खाना खाएर मेलामा पुग्छ। यसरी टन्न फेरि यो ठाउँमा जम्मा भएर पुरा भलाकुसारी दिनभरि गर्लफ्रेन्डको कुरा गर्दै धान मार्दै चट्ट यसरी बाली भित्राउँछ। ओ मम्मा जाँग्रिलो युवकहरू, भुजुङको जाँग्रिलो युवकहरू सारलाई हुनु वा उरियमलाई सारदलाई मैनमा बेलुका चाहिँ यसरी नारेपा खाएर चट्ट दिनभरिको थकाइ मेटाउने।
जानु म त पापिलो।
चिस ठै ठै।
सोमबार खबी जाबा आइतबार तले सोमबार तले
आशा आशा
ल अब दिनभरि धान
शीतल
बुढा क्या पछि बुढा के बोल पिछा।
माड्यो, एकदमै 8 मुरी भएछ। हामी 8जना केटाहरू दिनभरि खट्यो। र विशेष गरी काम चाहिँ दिनभरि गरेर
मैले त खाएँ है।
अनि चट्ट आउँदाखेरि पावर हाउसमा चाहिँ हाम्रो नन्दबाबु दाईको चाहिँ मा काट्दै रहेछ, मा चोरेर पनि खायो।
त्यो प्लेट छ
अनि खाएर आनन्द उकालो लागेर चट्ट दिनभरिको थकाइ चाहिँ यसरी खाएर चट्ट अनि
हाँ।
मासी लोडिया।
दिनभरिको काम चाहिँ गरे जस्तै लागेन। चट्ट तिन पानी साउनीले हाम्रो घरबेटीले दिएपछि ट्याक्क सबैजना।